सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, क्रिस टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईलाई विनरारको बारेमा भन्न गइरहेको छु। विनरार भनेको के हो त? किन इन्टरनेटमा जति पनि सफ्टवेयर फाइलहरू विनरारमै हालेर पठाइन्छ? किन विनरार चाहिँ हामीले सफ्टवेयरहरू राख्नको लागि सबैभन्दा उपयुक्त छ भनेर भन्न गइरहेको छु र साथसाथै विनरारमा पासवर्ड पनि कसरी प्रोटेक्ट गरिन्छ भनेर भन्न गइरहेको छु। र सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब my channel. ल अब सुरु गरौँ। सबभन्दा पहिला सुरु विनरार डाउनलोड गर्नको लागि आफूसँग भएको इन्टरनेट ब्राउजरलाई ओपन गर्नुहोस्। मसँग क्रोम छ, म क्रोम ओपन गर्न गइरहेको छु। त्यसपछि गुगलमा गएर तपाईले विनरार मात्र लेख्नुभयो भने पनि विनरारको डाउनलोड लिङ्क सबैभन्दा माथि नै आउनेछ। तपाईले यसलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। त म भने चाहिँ अहिले गर्दिनँ किनभने मैले विनरार डाउनलोड गरिसकेको छु। यो तपाईले देख्न सक्नुहुनेछ, यो विनरार भन्ने मेरो फोल्डर हो। तपाईले गुगलबाट डाउनलोड गर्नुभयो भने चाहिँ तपाईलाई मेबी 30 दिनको इभ्यालुएसन पिरियडवाला ट्रायल भर्जनको विनरार आउनेछ। मैले चाहिँ यो डाउनलोड गरिसकेको छु, फुल भर्जनको हो। तपाईलाई चाहिएमा मलाई मेसेन्जरमा कमेन्ट गर्न सक्नुहुनेछ। त्यसपछि यसलाई एक्सट्र्याक्ट गर्नुहोस्। तपाईले यहाँ देख्नुभएको छ नि, विनरारले एक्सट्र्याक्ट गर्दाखेरि पासवर्ड मागेको छ। मैले यसमा पासवर्ड राखेको छु। तपाईले यसलाई एक्सट्र्याक्ट गर्नुको लागि पासवर्डको आवश्यकता पर्नेछ। मसँग पासवर्ड छ, म पासवर्ड राख्न गइरहेको छु। यसरी विनरारलाई एक्सट्र्याक्ट गरिसकेपछि तपाईले यहाँ तीनवटा फाइल देख्न सक्नुहुनेछ। एउटा हो 64 बिटको विनरार, एउटा हो 32 बिटको विनरार र यसको सिरियल की। तपाईको आफ्नो अपरेटिङ सिस्टम कुन बिटको हो भनेर थाहा छैन भने तपाईले आफूसँग भएको यो दिस पिसी अथवा my computer भन्ने हुन्छ, त्यसलाई राइट माउस क्लिक गर्नुहोस् अनि यसको प्रोपर्टिजमा गएर हेर्न सक्नुहुनेछ। तपाईले यहाँ system type 64 bit, operating system 64 bit, processor, base processor भनेर तपाईले देख्न सक्नुहुनेछ। मैले यो 64 बिटको विनरार इन्स्टल गरिसकेको छु। तपाईले गर्नुभएको छैन भने तपाई इन्स्टल गर्न सक्नुहुनेछ। आफ्नो बिट हेरिसकेपछि तपाईलाई जुन बिटको छ त्यही बिटको इन्स्टल गर्नुहोला। अब यसलाई म तपाईलाई ओपन गरेर देखाउन गइरहेको छु। यो विनरार ओपन भएपछि यसको फर्स्ट लुक यस्तो हुनेछ। तपाईले ट्रायल भर्जनको डाउनलोड गर्नुभएको छ भने चाहिँ यो माथि विनरारको साइडमा evaluation period something 30 days remaining हो कि 60 डेज रिमेनिङ भनेर आइरहेको हुनेछ। र अब इन्टरनेटमा जति पनि फाइलहरू किन सफ्टवेयर फाइल, स्पेसली सफ्टवेयर फाइलहरू किन विनरारमा राखेर पठाउँछ भने विनरारमा हामीले इन्क्रिप्ट गरेर हालेको फाइलहरू एक त यसले लार्ज साइजको सफ्टवेयरलाई पनि स्मल साइजमा कम्प्रेस गरिदिनेछ, फर्स्ट कुरो। दोस्रो कुरो के हो भने हामीले विनरारमा राखेको सफ्टवेयर फाइलहरू त्यो कहिले पनि करप्ट हुने छैन, क्र्यास हुने छैन, दोस्रो भयो। र लास्टमा विनरारमा चाहिँ हामीले पासवर्ड प्रोटेक्ट पनि गर्न सक्छौँ। त्यही भएर पनि हामीले जति पनि सफ्टवेयरहरू इन्टरनेटबाट डाउनलोड गर्छौँ नि, त्यसमा जहिले पनि विनरारमा राखेको पाइने गर्दछौँ। अब म तपाईँलाई सिकाउन गइरहेको छु विनरारमा पासवर्ड प्रोटेक्ट कसरी गर्ने भनेर। अब सपोज यो तीनवटा फाइललाई मैले इन्क्रिप्ट गरेर यसमा पासवर्ड प्रोटेक्ट गर्न चाहन्छु भने ए तीनवटा फाइललाई सेलेक्ट गर्नुहोस् अनि यसलाई राइट माउस क्लिक गर्नुहोस्। तपाईँले यहाँनिर धेरै विनरारको यस्तो किताब जस्तो विनरारको अप्सनहरू भेट्न सक्नुहुनेछ। यो अप्सन चाहिँ तपाईँले विनरारलाई इन्स्टल गरिसकेपछि मात्र तपाईँले भेटाउनुहुनेछ, नत्र भने यो अप्सन आएको हुँदैन यत्तिकै चाहिँ। अब पासवर्ड प्रोटेक्ट गर्नुको लागि तपाईँले सबैभन्दा माथि यो एड टु एचिभ भन्ने अप्सन देख्नुभएको छ नि, यसमा क्लिक गरिदिनुहोस्। एउटा यस्तो मेनु खोल्नेछ। यसमा सबभन्दा पहिला सुरु तपाईँले विनरारको नाम के राख्न चाहनुहुन्छ त्यो नाम टाइप गर्नुहोस्। मैले यसलाई टेस्टको लागि गरेको भएर म यसलाई TEST test भनेर राखिदिनेछु। त्यसपछि यो लक एचिभमा टिक गरिदिनुहोस्। त्यसपछि सेट पासवर्डमा टिक गरिदिनुहोस् अनि कुनै पनि पासवर्ड एउटा राखिदिनुहोस्। सपोज मैले TEST test भनेर राखिदिएको छु।
अनि यो इन्क्रिप्टमा क्लिक गर्नुस्। इन्क्रिप्टमा क्लिक गरिदिनुस् अनि यसलाई ओके गरिदिनुस्। यति गरिदिइसकेपछि अनि यसलाई फेरि ओके गरिदिनुस्। एउटा नयाँ फोल्डर क्रिएट भएको छ जसको नाम हामीले अघि बनाएको टेस्ट भनेर छ। अब यसलाई ओपन गर्नको लागि डबल क्लिक गर्नुस्। यसले पासवर्ड माग्नेछ। त्यही पासवर्ड अघि हामीले राखेको थियो नि पासवर्ड, त्यो पासवर्ड राखेर तपाईँले यसलाई खोल्न सक्नुहुनेछ। Thank you हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईँलाई सिकाएँ कि विनरार कसरी डाउनलोड गर्ने, किन इन्टरनेटमा जति पनि सफ्टवेयर फाइलहरू हुन्छ त्यो विनरारमा राखेर हालेको हुन्छ र विनरारले फाइल कसरी कम्प्रेस गर्ने, साथसाथै विनरारमा कसरी पासवर्ड प्रोटेक्ट गर्ने भनेर सिकाएको छु। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye bye, see you. Jay Nepal.